त्यो बोर्ड नदेखाउनुहोस्, त्यो बोर्ड देखिसकेँ मैले।
होइन, हामीले टिआईलाई तोकेको कुरा हामीले 10 रुपियाँ लिनु मिल्दैन।
कस्तो टिआईले टोकेको कुरा?
होइन, तपाईँले गएर म्याम यसो गर्नु, उहाँ गएर सुन्नुहोस् न, तपाईँले गएर हामीले यो पैसा यो चार्ज हामीले दिने होइन, माथि हाम्रो जुन उनीहरूले होइन, त्यहाँबाट चाहिँ उहाँबाट कारण होइन, तपाईँलाई भत्काउने भन्दा पनि तपाईँलाई जम्मै होइन, तपाईँ अब त्यो जम्मै भत्काएर हिँड्छु गर्छु।
जुन देशमा 2 घन्टासम्म पार्किङ गरेको फ्री लिन्छ। त्यो माथि गएर मैले अस्ति नै कुरा गरिसकेको छु होइन। तपाईँहरू खोल्नुहोस् भने खोल्नुहोस्, होइन भने म यो भत्काइदिन्छु, म भत्काइदिन्छु, म भत्काइदिन्छु।
यहाँ सुन्नुहोस् न, तपाईँले माथि कुरो गर्नुहोस्, हामी 1 रुपियाँ पनि लिँदैनौँ हामी।
यो पैसा हो कि होइन पहिला भन्नुहोस्।
होइन, पैसा हो 10-20को कुरो हो, तपाईँ 10 1 रुपियाँ पनि हो, 10को मात्रै कुरो आएन, यसको अर्थ हुँदैन।
10 रुपियाँ, 10 रुपियाँ पैसा हो कि होइन भन्नुहोस् पहिला। अनि यसको अर्थ हुनु परेन? पहिला 10 आउँछ कि 80 आउँछ?
होइन, हामी उहाँबाट 1 रुपियाँ नलिनु भने हामी लिँदैनौँ। कुरो त्यति हो कि हामीलाई भन्नुभन्दा पनि सुन्नु न, हामी भनेको यहाँको कर्मचारी हो, हामी ऊ होइन, हामी यहाँको डिसिजन मेकर पनि होइन, डिसिजन बडी पनि होइन, मेन होइन, म यहाँको म यहाँ मेन होइन, माथि हो हाम्रो उहाँ।
त्यस्तो 1 रुपियाँको कुरा होइन। 1 रुपियाँ नझर्नुहोस्। तपाईँ मेन हो यहाँको भाइले बोलाएर ल्याउनुहुन्छ भने को खै त यहाँ भाइले? खोइ तपाईँ हो?
उहाँ टिआईमा जाउँ, हिँड्नुहोस्, कुरा गरौँ। 1 रुपियाँ लिनु भन्दैन, हामी लिँदैनौँ।
हो, उहाँ त्यो हुँदैन। मैले 10 देखि 15 रुपियाँ गर्नु भनेर घन्टाको गर्नु भनेको।
त्यही हो। यहाँले होइन, तपाईँले सुन्नुहोस्,
जुन पनि देशमा 2 घन्टा पार्किङ गरेको फ्री छ।
तपाईँले भने 1 रुपियाँ, सुन्नुहोस् न, तपाईँले 1 रुपियाँ नले भन्नुहोस् न, उहाँ माथि गएर हामी लिँदैनौँ।
तपाईँहरूको छिर्ने बित्तिकै पैसा लिने के लुट धन्दा हो यो? म त्यहाँ गएर भेटिसकेको छु, भइसकेको छु मैले।
त्यो कुरा हो कि हामीले के छ भने हामीले यहाँ 10 रुपियाँ
यहाँ हुँदैन। यो पुलिस दाइहरूको पनि लिनुहुन्छ, उहाँहरूको पनि लिनुहुन्छ।
कुरा गरेर होइन, उहाँको त अब हाम्रो यहीँको ड्युटी हो, उहाँहरू होइन यहाँ काम विशेषले आइरहनुहुन्छ कि उहाँहरू, त्यो कुरा हो कि। त्यसो 10 रुपियाँ त्यहाँ हेर्नु न, हामीले हाम्रो खुसी होइन, तपाईँले नदिकन मै पैसा दिन्छु तपाईँको, त्यसो कुरो गर्नु न, म दिन्छु।
म 10 रुपियाँ बाहेक दिँदिनँ दाइ है। होइन, तपाईँले नदिनु भन्ने कुरा होइन के, सर्वसाधारणलाई चाहिँ ठगेर खान पाइँदैन।
होइन, के होइन, सर्वसाधारणलाई ठग्ने भन्ने कुरा हामीले ठग्ने होइन कि यहाँ
हेर्नुहोस्, यो ट्याक्सी चालकहरूलाई छिर्ने बित्तिकै पैसा लिनुहुन्छ तपाईँहरूले।
यहाँ
दिनभरि उनीहरूले कमाएको तपाईँहरूले तिरेर साध्य हुन्छ?
हामीले 1 रुपियाँ बढी लिएर यहाँ भन्नुहोस् न है, होइन यहाँ पढ्नुहोस् होइन,
यो मैले तपाईँहरूले आफैले बनाएको, यो कसरी खाने भनेर आफैले बनाएको नीति नियम हो यो त।
कसरी आफूले बनाउनु होइन, नेपाल नागरिक उड्डयन भने हामी हो र भने कसरी यहाँ त्यसरी नगर्नु हजुर, त्यो सरकारी कुरो गर्नु कि माथि जाउँ गर्नुहोस् न, तपाईँहरूले हामीले उ गरेको छैन।
हो, यो त च्यातेर फालिदिनु भइहाल्यो यो त सरकारबाट। मैले तपाईँको माथिहरूसँग जमानामा गएर कुरा गरेको, उहाँहरू सुन्नेवालामा छैन, छैन।
मेरो मान्छे डिएम साहब, टिआईको जगन्नाथ डिएम साहबको नम्बर
सबैलाई आफू आफू मात्रै धनी हुन्छ। हो भाइ, 10 रुपियाँ लिऊ। कस्तो मिल्दैन? तिमी उसले उहाँले भनिरहनु भएको छ मिल्छ, तिमीले मिल्दैन भन्ने सुहाउँछ? गुन्डै गुन्डा पालेर राखेको छ यार,
यहाँनिर मलाई दिनुपर्छ नि।
तिर त तिमीले तातो न भुत्लोको।
किन तिर्छु म?
ओ दाइ, यसलाई यो उसलाई निकाल्नुहोस् पहिला जबबाट।
हामीले सार्वजनिक ठाउँमा बुझ्न पाए हुन्छ।
ल यो 10 रुपियाँ लिऊ।
पर्दैन।
ल हेर्नु, ल हेर्नुहोस्, देश गरिब छ त।
जान।
बहिनी, बहिनी, मैले 400 रुपियाँ पैसा म फकाउन तिर्ने यहाँ। मैले स्लिप हरायो। अहिले भर्खरै 400 रुपियाँ राख्ने मैले।
हिँड्नुहोस् तपाईँ मसँगै हिँड्नुहोस्, मसँगै आउनुहोस्, गाडी लिएर आउनुहोस्, गाडी लिएर आउनुहोस्।
यहाँ छ गाडी।
जानु माथि जानु।
कसले लिँदो रहेछ तपाईँसँग 400 रुपियाँ यस्तो दुखी मान्छेको?
400 तिर्नुपर्ने कस्तो हो र?
यो पैसा लिऊ भाइ, यो पैसा लिऊ, जिन्दगी काम लाग्छ। यो ओछ्यानमा राख है, सिरानीमा राख, एक दिन तिमीले ढोग्नेछौ त्यो पैसालाई, बुझ्यौ? त्यो पैसाको महत्त्व बुझ्नेछौ।
सार्वजनिक ठाउँमै कुरा गर्नुपर्छ, धेरै पीडित छन् यहाँ।
यहाँ कसरी पैसा छोडेर त हामी किन आउँछ?
कसको ढोका खुल्दैछ?